भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज शिव पार्वतीको पूजा गरी मनाइयो। पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयमा व्रतालुको घुइँचो। यस दिन निराहार व्रत बसेर विधिपूर्वक शिव पार्वतीको पूजा गरे मनोकांक्षा पूरा हुने विश्वास। तीज पर्वले आपसी एकता र सामाजिक सद्भाव कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। मौलिक संस्कृति र संस्कारको परिधिभित्रै रहेर पर्व मनाउन जरुरी रहेको उपराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। सरकारले विपन्न विद्यार्थीलाई छात्रवृत्तिका लागि अनुदान रकम पठाएको प्रधानमन्त्री केपी ओलीको भनाई। सबै स्थानीय तहमा विद्यार्थीले छात्रवृत्ति पाए नपाएको सरकारले अनुगमन गर्ने जानकारी। प्रधानमन्त्री केपी ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन असोज 4 गते अमेरिका जाने। पेरिस ओलम्पिक 2024मा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई 65 लाख रुपियाँ नगद पुरस्कार दिने सरकारको निर्णय। टिकटकको प्रतिबन्ध हटाउन सबै मोबाइल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन। यसअघि गत वर्ष कार्तिक 27 गते सामाजिक सद्भाव भड्काउने काम भएको भन्दै टिकटकमाथि प्रतिबन्ध। स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन निरन्तर नियमन गरिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। स्वास्थ्य बीमाको सुविधालाई निजी अस्पतालमा समेत विस्तार गर्नुपर्ने धारणा। मुलुकलाई आर्थिक रूपमा सबल बनाउन वर्तमान सरकारको ध्यान केन्द्रित रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गरी विदेश निर्यात गर्ने लक्ष्यलाई पूरा गर्न सबैको साथ आवश्यक रहेको धारणा। त्रिभुवन विमानस्थलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटना जाँच आएको प्रारम्भिक प्रतिवेदन सार्वजनिक। विमानमा भएको तौल र टेकअफको गति नमिलेका कारण जहाजले उचाइ लिन नसकेको प्रारम्भिक निष्कर्ष। 2082को वैशाख 26 गते पार्टीको पहिलो महाधिवेशन गर्ने लोसपाको निर्णय। संविधान संशोधनका बारेमा अन्य दलसँग छलफल गर्न लक्ष्मणलाल कर्णको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन। सेप्टेम्बर 8मा 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस विभिन्न कार्यक्रम गरी मनाइने। हाल नेपालमा 64वटा जिल्ला साक्षर घोषणा गरिसकिएको जानकारी। आगामी वर्षसम्ममा नेपाललाई साक्षर नेपाल घोषणा गरी आजीवन सिकाइका अवसर सुनिश्चित गर्ने लक्ष्य। सरकारद्वारा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशकमा सङ्गीता पहाडे नियुक्त। आफ्नो 4 वर्षीय कार्यकालमा टेलिकमलाई अझै उचाइमा लैजाने लक्ष्य रहेको पहाडेको भनाई। बाढीले मोटरसाइकल र स्कुटर बगाउँदा बागलुङको बान्द्रेमा 3 जनाको मृत्यु। मृत्यु हुनेमा 23 वर्षीय अर्जुन सापकोटा, स्थानीय 22 वर्षीय अभिषेक रेग्मी र 20 वर्षीय कमल सापकोटा रहेको जानकारी। काठमाडौँ महानगरद्वारा सेवाग्राहीलाई निर्धारित समयभित्र सेवा उपलब्ध गराउन एकल सेवा केन्द्रको सुरुवात। यस्तै महानगरले गरेको सेवाग्राही सर्वेक्षणमा 66%ले अनलाइन सेवाको अपेक्षासहित धारणा राखेको उल्लेख। तोलामा 1300 रुपियाँले बढेर सुनको भावले नयाँ रेकर्ड बनायो। शुक्रबार प्रति तोला 1,53,300 रुपियाँमा कारोबार भएको जानकारी। त्यस्तै चाँदीको भाव पनि 30 रुपियाँ बढेर 1795 रुपियाँ कायम। अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेनद्वारा कर छलीको 9 अभियोगमा दोषी स्वीकार। सन् 2016देखि 19को बीचमा उनले 14 मिलियन डलर कर नतिरेको आरोप। हन्टर यसअघि बन्दुक राखेको र लागु औषध प्रयोगको छुट्टा छुट्टै मुद्दामा पनि दोषी ठहर। केन्याको नेरी काउन्टीको हिलसाइड एन्डारासा एकाडेमीमा आगलागी हुँदा कम्तीमा 17 विद्यार्थीको मृत्यु। आगो के कारणले लागेको हो भन्ने बारे थाहा नभएको त्यहाँको प्रहरीको भनाई। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान। पलेसाको जितले संसारभरि रहेका नेपालीले गौरव गर्ने अवसर प्राप्त भएको प्रचण्डको भनाई। एन्फा महिला लिगमा शुक्रबार सङ्कटा क्लब र चन्द्रपुर नगरपालिकाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले आफ्नो करियरमा कीर्तिमानी 900 गोल पूरा गरे। अन्तर्राष्ट्रिय करियरमा भने रोनाल्डोको यो 131औं गोल रहेको उल्लेख। यो कोसेढुङ्गा पूरा गरेपछि आफूले 1000 गोल पूरा गर्न चाहेको प्रतिक्रिया।